तपाईहरुलाई ग्रेट नेपाल च्यानलमा स्वागत छ र आज हामी चाइनाले बनाएको कृत्रिम सूर्यको बारेमा कुरा गर्नेछौँ। Let's explore about it. चीनले कृत्रिम सूर्य बनाउने प्रक्रियाको थालनी गरेको छ। स्वच्छ ऊर्जा पैदा गर्ने उद्देश्यले चिनिया वैज्ञानिकले कृत्रिम सूर्यको निर्माण थालेका हुन्। यो सूर्य वास्तविकभन्दा करिब 6 गुणा तातो हुने बताइएको छ। वास्तविक सूर्यको भित्री भाग करिब 1.50 करोड डिग्री सेल्सियससम्म तातो हुन्छ, तर चीनको नयाँ सूर्य 10 करोड डिग्री सेल्सियस तातो हुने हेफे इन्स्टिच्युट अफ फिजिकल साइन्सका वैज्ञानिकले जानकारी दिएका छन्। चीनको एकाडेमी अफ साइन्ससँग सम्बन्धित इन्स्टिच्युट अफ प्लाज्मा फिजिक्सका अनुसार कृत्रिम सूर्यको परीक्षण जारी रहेको छ। यसलाई एक्सपेरिमेन्टल एडभान्स सुपरकन्डक्टिङ टोकामक इस्ट नाम दिइएको छ। यसलाई वास्तविक सूर्यकै स्वरूपमा निर्माण गरिनेछ। यसले सौर्यमण्डलको मध्यभागमा बस्ने कुनै ताराले झैँ ऊर्जाको भण्डार उपलब्ध गराउने बताइएको छ। वास्तवमा यसलाई एउटा मेसिन मार्फत पैदा गरिएको हो। यो मेसिनको बीच भागमा न्युक्लियर फ्युजन मार्फत गर्मी पैदा गरिन्छ। यद्यपि यो सूर्यलाई एक दिन चालु गर्नका लागि 15,000 अमेरिकी डलर खर्च हुन्छ। यो मेसिनलाई चीनको अनहुई प्रान्तस्थित साइन्स द्वीपमा राखिएको छ। यसलाई विशेष गरी पृथ्वीमा ऊर्जाका लागि नयाँ विकल्पका रूपमा प्रयोग गर्न बनाइएको हो। भविष्यमा यो प्रविधि स्वच्छ ऊर्जा पैदा गर्ने महत्त्वपूर्ण स्रोत बन्ने आकलन गरिएको छ। यद्यपि यसका।